Hello, good evening everyone.
Good evening, sir.
Google मिटबाट हामी कतिजनासम्म अटाइन्छ होला यसमा?
5 मिनटपछि सुरु गरौँला हामीले है। सायद आउँदै हुनुहुन्छ होला, अहिले 12 जना मात्रै हुनु रहेछ। 5 मिनटसम्म कुरौँ, त्यसपछि चाहिँ आजको सेसन सुरु गरौँला। ल ठिक छ, हामी चाहिँ क्लास चाहिँ सुरु गरौँ होइन। योभन्दा अगाडि चाहिँ कहाँसम्म गर्नुभयो हजुरहरूले चाहिँ? डेटाहरू राख्नेसम्म गर्नुभयो होला हजुर होइन? नेत्र सरले तपाईँलाई डेटा राख्नेसम्म गराए जस्तो कुरा गर्नुभएको थियो। अलिअलि कोही पनि बोल्दिनँ है, अलिकति सजिलो हुन्छ कोअर्डिनेसन गर्न पनि, नत्र मैले मात्रै सिकाउने हो भने त तपाईँहरूको त एकैछिन भ्याइन्छ नि। त्यो अलिकति कोअर्डिनेसन गरेर गऱ्यो भने चाहिँ सजिलो नै हुन्छ है। ठिक छ, आज चाहिँ कोअर्डिनेटको बारेमा छ, कोअर्डिनेट ट्रान्सफर्मेसनको बारेमा छ आज चाहिँ होइन, अथवा कोअर्डिनेट सिस्टमको बारेमा छ, जुन चाहिँ अब जिआइएस चलाउँछु भने त जिआइएसको लागि मात्र होइन कि अरू कुनै पनि कुराको लागि चाहिँ यो कोअर्डिनेट सिस्टम भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। अलिकति मान्छे बढी कन्फ्युजिङ पनि हुन्छ यो कुरामा होइन। अब यसलाई चाहिँ हामीले धेरै भास्ट तरिकाले नलिकन एउटा सिम्पल एउटा कन्सेप्ट बनाएर चाहिँ बुझ्यो भने चाहिँ त्यसको लागि चाहिँ गाह्रो छैन है त्यो कुरा चाहिँ। पहिला बेसिक यतिको बुझौँ होइन। कोअर्डिनेट सिस्टम भने त हजुरलाई थाहै छ होला नि त होइन। तपाईँहरू कतिजना सिभिलबाट हुनुहुन्छ, कति कहाँबाट हुनु, कुन कुन उसबाट हुनुहुन्छ होइन, कतै फ्याकल्टीहरूबाट हुनु होला हजुरहरू। स्क्रिन सेयर भएन कि? हेर्नु पहिला कोअर्डिनेट सिस्टम भनेर के बुझ्नुहुन्छ हजुरहरूले चाहिँ होइन? जस्तै तपाईँले त देखिरहेको हुनुहुन्छ नि होइन, कहिलेकाहीँ तपाईँले डिग्रीमा देखाइरहेको हुन्छ भन्न खोजेको 87 डिग्री लङ्गिट्युड होइन, अनि 27 डिग्री ल्याटिट्युड भनेर यसरी पोइन्टहरू देखाइरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि मिटरमा आइरहेको हुन्छ, जस्तै टिएसहरूमा तपाईँले डेटा लेख्दाखेरि यति इस्टिङ यति नर्थिङ भनेर डेटाहरू लिइराख्नुहुन्छ नि होइन। त्यो कसरी आइरहेको छ भन्दाखेरि त्यो भनेको सर्टेन एउटा कुनै पोइन्टलाई रिफरेन्स मानेर, जस्तै कुनै एउटा पोइन्टलाई जिरो मानेर त्यहाँदेखि त्यो अर्को पोइन्टसम्म कति छ भन्ने कुरालाई एउटा एजुम मतलब भ्यालु राख्दै होइन, त्यसरी चाहिँ के गरिरहेको छ, डिफ्रेन्ट चाहिँ भ्यालुहरू कोअर्डिनेटहरू चाहिँ आइरहेको छ क्या। जस्तै तपाईँको डब्लु जस्तै कस्तो हुन्छ भन्दाखेरि दुई टाइपको हुन्छ तपाईँको कोअर्डिनेट सिस्टम है। तपाईँलाई यो भन्दा पनि यो चाहिँ सजिलो हुन्छ अझै बुझ्न चाहिँ होइन। यो चाहिँ एकदम सजिलो बुझ्नको लागि भर्खर बनाएको हजुरहरूको लागि भनेर। जस्तै कोअर्डिनेट सिस्टमको कुरा गऱ्यो भने मैले भनिसकेँ, अब तपाईँको के भन्छ कुनै पनि अब्जेक्ट कुन मतलब एउटा सर्टेन भ्यालुले डिटर्माइन गर्ने के, कतितिर इस्टिङ छ, कति नर्थिङ छ, अथवा कति ल्याट छ, कति लङ छ भन्ने कुरा चाहिँ के गर्ने जनाउने कुरालाई चाहिँ के भन्छ कोअर्डिनेट सिस्टम भन्ने भयो होइन। अब त्यसको लागि जस्तै के हुन्छ भन्दाखेरि हाम्रो
भिडियो रेकर्ड गरिदिनु न।
ए ओके, म हेरेर होस् त, मलाई चाहिँ होस् त लाग्थ्यो। खै त यहीँ देखाउँथ्यो त तपाईँको रेकर्डिङको टुल त। तपाईँहरू रोक्ने होस् त राख्नु भएको रहेछ राख्न चाहिँ।
त्यो कल काट्नेको साइडको तिनवटा डटमा चाहिँ देखाउँछ कि अरे।
यहीँ आउँथ्यो गरे हामीले अर्को गर्दा त यहीँ देखाइरहेको हुन्थ्यो यसरी। You are not allowed to record. त्यो को छ कि म छैन कि यसमा चाहिँ कसले गरेर आएको छ अब?
के भएर सर?
मलाई चाहिँ उस दिन पर्ने होस्ट त फेरि मलाई दिइ पनि रहेको छ, फेरि होस्ट पनि देखाइरहेको छ।
त्यहाँ रेकर्ड चाहिँ सिसी दाइले गरिराख्नु भएको छ होइन?
युआरपी खै अँ त माथि रेकर्डिङ
रेकर्ड भइ चाहिँ रहेको छ।
त्यही त भने मलाई त्यो you are not allowed to record this video call भने। ल ठिकै छ। ल हेर्ने, जस्तै हामीले अघि पनि कुरा गऱ्यौँ, अर्थ भनेको तपाईँ कस्तो रेगुलर सेपको छैन नि त। अब रेगुलर सेपको छैन भन्दैमा अब हामीले त के भन्दा अहिले हामीले हेऱ्यौँ भने चाहिँ सबै कुरा के छ भन्दाखेरि लोकेसनको आधारमा नै डिटर्माइन भइरहेको छ होइन। जस्तै कुन ठाउँ कुन कुरा कहाँ छ के छ भन्ने कुरा एउटा न्युमेरिक भ्यालुहरूले त डिटर्माइन भएको छ नि त होइन। त्यो कुरा चाहिँ कसरी पोसिबल भयो भन्दाखेरि तपाईँलाई त्यो अर्थ तपाईँको जस्तो सेपको भए पनि त्यसलाई चाहिँ एउटा कुनै म्याथमेटिकल सेप जस्तै के भन्छ इलिप्सोइड हुन्छ कि स्फेरोइड हुन्छ कि होइन, त्यो सेपमा चाहिँ एजुम गरेर चाहिँ त्यसपछि हामीले चाहिँ त्यसमा चाहिँ हामीले सर्टेन भ्यालुले चाहिँ बल्ल के गरिरहेको छौँ देखाउनेलाई, त्यसलाई नै के भनिरहेको छ हाम्रो कोअर्डिनेट सिस्टम भनिरहेको छ कि। अब तपाईँले देखिरहेको कोअर्डिनेट दुई तरिकाको कोअर्डिनेट देखिराख्नु होला हजुरहरूले, एउटा तपाईँको जियोग्राफिक छ, एउटा प्रोजेक्टेड भन्ने छ। अब नाममै छ तपाईँको जियोग्राफिक कोअर्डिनेट सिस्टम भन्ने हुन्छ एउटा। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अर्थ जुन छ हाम्रो अर्थलाई चाहिँ के भन्छ त्यसले कर्भ नै मानिरहेको हुन्छ कि। जस्तै कर्भ जस्तै एउटा कस्तो हुन्छ प्रोजेक्ट गर्ने भनेको तपाईँ के बुझ्नुहुन्छ भन्दाखेरि केही कुरा जस्तै तपाईँले एउटा कुनै पनि अब्जेक्ट राख्नुभएको छ त्यसलाई तपाईँले जस्तै पछाडिबाट के भन्छ लाइट बालेर अर्को साइडमा तपाईँ प्रोजेक्ट गर्नुभयो भने त्यो के हुन्छ प्लेन सर्फेसमा जान्छ नि त। जस्तै तपाईँले ड्रइङमा नि पढ्नुभयो होला नि त प्रोजेक्ट गर्ने भन्ने कुरा बुझिन्छ नि त। भन्नु यसमा जियोग्राफीको तपाईँको के हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँको डिग्रीहरूलाई मेन्टेन गरेर राखेको हुन्छ त डिग्रीको आधारमा कुरा हुन्छ भने चाहिँ प्रोजेक्टर भनेको तपाईँको के हुन्छ मिटरको आधारमा कुरा हुन्छ कि यो चाहिँ, किनकि एउटा सर्टेन कुनै प्लेन अथवा कुनै सर्फेसमा चाहिँ के गरेको हुन्छ तपाईँको अर्थ गोलो भए तापनि त्यसलाई चाहिँ के भन्छ अरे स्याडो अप गरेर अथवा त्यो अरू तरिकाले के गरिरहेको हुन्छ हाम्रो चाहिँ प्लेनतिर चाहिँ हाम्रो के प्लेनमा ट्रान्सफर गरिरहेको हुन्छ, त्यसरी चाहिँ के हुन्छ मिटरमा ल्याइरहेको हुन्छ क्या है। पहिलो कुरा चाहिँ दुईवटा कुरा चाहिँ बुझ्नुपर्छ हामीले कोअर्डिनेट सिस्टममा है। एउटा जियोग्राफिक कोअर्डिनेट सिस्टम जसमा तपाईँको ल्याटलङहरू भन्ने कुराहरू बढी सुनिराख्नु भयो होला, लङ्गिट्युड ल्याटिट्युड भन्ने कुरा होइन, तपाईँको 27 डिग्री 28 डिग्री भनेर आउँछ होइन, 84 डिग्री होइन 50 डिग्री भनेर यसरी आइरहेको हुन्छ, त्यो भनेको तपाईँको जियोग्राफिक कोअर्डिनेट सिस्टम भयो होइन। अर्को कुरा भनेको तपाईँको के छ भन्दाखेरि प्रोजेक्टेड कोअर्डिनेट सिस्टम भनेको मिटरमा आउने क्या, जस्तै इस्टिङ नर्थिङहरू होइन, तपाईँले प्र्याक्टिकल गर्दाखेरि अथवा त्यसमा देखिराख्नु होला टिएसहरूमा पनि हामीले धेरै जसो के गरिन्छ इस्टिङ नर्थिङको भ्यालु लिएर चाहिँ कामहरू गर्ने गरिन्छ नि त होइन, त्यो कुरा रह्यो है। अब तपाईँको के छ भन्दाखेरि जस्तो अघि मैले भनिसकेको छ अर्थलाई तपाईँको के छ भन्दाखेरि अर्थ एउटा हामीसँग जस्तो सेप भए पनि त्यसलाई त एउटा के गरिरहेको छ, कुनै रिफरेन्स मानेर गरिरहेको छ नि त, कुनै एउटा सर्फेस मानेर गरिरहेको छ नि त होइन। हो त्यसैमा चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि अब वर्ल्डलाई नै मान्ने सबै एउटा के हुन्छ तपाईँको एउटा कम्प्लिट एउटा अर्थ छ भने एउटा कम्प्लिट अर्थलाई नै मान्ने टाइपको एउटा तपाईँको सिस्टम ट्याटम चाहिँ के छ, ट्याटम भनिन्छ त्यसलाई। कुनै सर्फेस छ भने तपाईँलाई पनि थाहा होला नि, जस्तै कुनै पनि इनिसियल पोइन्ट अथवा रिफरेन्स पोइन्ट ट्याटम भनिन्छ नि त। त्यसरी तपाईँको के हुन्छ भन्दाखेरि ट्याटम भन्ने छ है। जस्तै त्यसमा के छ तपाईँको डब्लुजिएस भन्ने छ, जुनले चाहिँ तपाईँको के गर्छ एउटा कम्प्लिट अर्थलाई नै तपाईँको के गरिरहेको छ, डिफाइन गरिरहेको छ है। त्यसलाई चाहिँ तपाईँले के भन्न मिल्छ, ट्याटम भन्न मिल्छ है। त्यो चाहिँ वर्ल्डको लागि चाहिँ कुन हो भन्दाखेरि डब्लुजिएस भनेर भनिन्छ है, वर्ल्डको लागि नै भएको चाहिँ। जस्तै तब त्यसको अब यहाँ हेर्नु है, तपाईँलाई यो मैले किन गराइदिएको भन्दाखेरि त्यो तपाईँको पिपिटीको सबै समरी छ होइन, त्यो एकदम गयो भने क्लासमा गए जस्तै हुन्छ। यसैलाई हेरेर बुझ्न खोज्यो भने चाहिँ एउटा सानो एकदम सिम्पल कन्सेप्टमा चाहिँ सबैलाई के गर्न सकिन्छ, हामीले बुझ्न सकिन्छ है त। हेर्न तपाईँको जियोग्राफिक कोअर्डिनेट सिस्टम भन्ने बित्तिकै तपाईँले पहिलो कुरो के बुझ्नु पऱ्यो, यसको युनिट भनेको तपाईँको डिग्रीमा हुन्छ भन्ने बुझ्नु पऱ्यो। प्रोजेक्ट भन्ने बित्तिकै के बुझ्नु पऱ्यो, यसको युनिट चाहिँ मिटरमा हुन्छ भन्ने बुझ्नु पऱ्यो। अब ट्याटम भनेको यसको लागि सर्फेस के हुनसक्छ भन्दाखेरि हाम्रो चाहिँ एउटा डब्लुजिएस भन्ने सर्फेस हुनसक्छ। जस्तै त्यसको त्यो भनेको के भन्दाखेरि तपाईँको अर्थलाई नै जनाउने एउटा कुनै रिफरेन्स सिस्टम भनेको के हो, डब्लुजिएस हो भनेर बुझ्न पाइयो कि एउटा चाहिँ है। यो भनेको पुरा अर्थको लागि नै भएको, एउटा कम्प्लिट वर्ल्डको लागि नै भएको है। तर यही कुरा हामीले प्रोजेक्टेड मिटरमा कुरा गऱ्यो भने के हुन्छ तपाईँको चाहिँ ट्याटम भन्ने भयो, त्यसबाट एउटा डब्लुजिएस वर्ल्डकै लागि हुन्छ अहिले रिफरेन्स सिस्टम मात्र। अर्को चाहिँ के हुन्छ, लोकल पनि हुन्छ कि हाम्रो, जस्तै हामीले युज गर्ने भनेको एभरेस्ट भन्ने हुन्छ, हाम्रो एभरेस्ट इलिप्सोइड भन्ने हुन्छ होइन। त्यसको रिफरेन्स लिएको चाहिँ हामीले के गरिरहेको हुन्छ, यसले दुईवटा ट्याटम, एउटा भनेको डब्लुजिएस वर्ल्डको लागि भयो, यो हाम्रो नेपालको कुरा गर्ने हो भने चाहिँ ट्याटम एभरेस्टवाला भन्ने भयो है त, एभरेस्ट भन्ने भयो। अब तपाईँको धेरै नै छ कि, जस्तै यो एभरेस्ट भनेको कस्तो भन्दाखेरि जस्तै एउटा वर्ल्डलाई हामीले एउटा कम्प्लिट स्पेयरले जनायो भने त्यो डब्लुजिएसको कुरा आयो भने चाहिँ अब हामीले सर्टेन जस्तै हाम्रो एसियातिरको सर्टेन पार्टहरूलाई चाहिँ कन्सिडर गरेर बनाएको जुन हाम्रो लोकल ट्याटम छ होइन अथवा लोकल सर्फेस छ, त्यसलाई के भन्यो ट्याटम एभरेस्ट भन्ने हो कि। अब यो चाहिँ किन गरिन्छ भन्दाखेरि जस्तै तपाईँको ट्याटम यो डब्लुजिएस जुन हाम्रो छ यो त एकैचोटि के गरेको छ, हाम्रो कम्प्लिट अर्थलाई नै रिप्रेजेन्ट गरिरहेको छ नि त। अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि कुनै सर्टेन ठाउँमा कतै डिस्टर्ट होला होइन, कतै एकुरेसी मिल्ला, कतै एकुरेसी कम होला होइन। त्यो भए पनि के गरिरहेको छ सबै वर्ल्डलाई लिइरहेको छ। अरू मोर अब एकुरेट काम गर्नको लागि होइन, अब बढी जस्तै तपाईँको नेपालमा अब जस्तै ल्यान्डहरूमा क्यासल सम्बन्धी काम गर्नको लागि होइन, जग्गाहरूको लागि काम गर्नको लागि, त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ के हुन्छ एभरेस्ट अथवा एमयुटिएम भन्ने हुन्छ कि एउटा एमयुटिएम कोअर्डिनेट सिस्टम। यो चाहिँ ट्याटम भयो, यो भनेको लोकल ट्याटम भयो, अर्थको चाहिँ तपाईँको सर्टेन कुनै एरियालाई मात्र रिप्रेजेन्ट गर्ने सर्फेस बनाएको कि यो भने चाहिँ एभरेस्ट ट्याटम भनेको। अनि यसले चाहिँ के गर्छ, यसमा चाहिँ के हुन्छ बल्ल भन्दाखेरि ट्याटम अनुसारको बल्ल कोअर्डिनेट सिस्टम आउने भयो कि कुन कुन लाग्छ भनेर चाहिँ यति चाहिँ बुझ्नु पऱ्यो हामीले चाहिँ। एउटा कोअर्डिनेट सिस्टम भनेको दुई टाइपको हुन्छ, जियोग्राफिक र प्रोजेक्टेड हुन्छ होइन। त्यसमध्ये पनि अब हामीसँग ट्याटमहरू डिफ्रेन्ट डिफ्रेन्ट जस्तो पनि ट्याटम हुन्छ। जस्तै हाम्रो यो एसियाको लागि यो छ भने होइन, अब तपाईँको कुनै युएसको लागि, युएसएको लागि कुनै अरू ट्याटम होला, अस्ट्रेलियाको लागि कुनै ट्याटम होला, लोकल ट्याटमहरू जति पनि हुन्छ क्या हामीसँग। तर वर्ल्डलाई रिप्रेजेन्ट गर्ने एउटा हामीले एउटा जुन हामीले मानिरहेको छौँ त्यो भने तपाईँको के डब्लुजिएस भन्ने चाहिँ ट्याटम मानिरहेको हुन्छौँ है। त्यसमा पनि तपाईँले देखिराख्ने भने जस्तो डब्लुजिएस ट्याटमको नि एउटा के हुन्छ, डब्लुजिएस कोअर्डिनेट सिस्टम, यो भनेको जियोग्राफीमा डब्लुजिएस कोअर्डिनेट सिस्टम हुन्छ जसको चाहिँ डिग्रीमा देखाइरहेको हुन्छ। अर्को तपाईँ प्रोजेक्टको के हुन्छ भन्दाखेरि युटिएम, जस्तै 44N 45N भन्ने तपाईँले कतिजनाले गर्नुभएको होला होइन। यो भनेको नर्मल्ली अब कलेज लेभलहरूमा सर्वे गर्दाखेरि पनि 44N 45N भनेर चाहिँ तपाईँले प्लट गरिरहेको हुन्छ क्या र युटिएममा के होइन। त्यो भनेको नि के हो तपाईँको, यो पनि वर्ल्डलाई रिप्रेजेन्ट गर्ने ट्याटमबाटै आएको, तर कोअर्डिनेट सिस्टम कुन हो, प्रोजेक्टेड हो भन्ने बुझ्नु पऱ्यो कि। अब एमयुटिएम छ, एमयुटिएम भनेको मोडिफाइड युनिभर्सल ट्रान्सफर मर्केटरको यो चाहिँ होइन, यसको पनि कोअर्डिनेट सिस्टम भनेको मिटरमै आउने भयो, तर यसको ट्याटम चाहिँ के हो तपाईँको लोकल ट्याटम हो क्या। अब हामीले एउटा कुरा चाहिँ के उस गर्नुपर्छ भन्दाखेरि हामीले काम गर्दाखेरि जहिले पनि हामीले कुन कोअर्डिनेट सिस्टममा बसेर गर्ने भन्ने कुरा चाहिँ पहिले नै कन्फर्म गर्नुपर्छ क्या। हामीले जहिले पनि जिआइएसमा काम गर्दाखेरि सधैँ हामीसँग एउटै खालको मात्रै डेटा हुँदैन नि, जस्तै डिफ्रेन्ट डिफ्रेन्ट डेटा हुन्छ नि त। कतै सेकेन्डरी सोर्सबाट ल्याउनुहुन्छ, कतैबाट तपाईँले सपोज यो डब्लुजिएसको डेटा होला डिग्रीको हुन्छ, कहीँ तपाईँले आफै सर्वे गरेर युटिएमको डेटा आउँछ, कहीँ तपाईँले विभागहरूबाट ल्याएर एमयुटिएमको डेटाहरू आउँछ। अब यो सबै डेटाहरूलाई ल्याएर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एकै ठाउँमा राखेर काम गर्नुपर्छ। त्यति बेला के चाहिन्छ भन्दाखेरि जस्तै यहाँदेखि यहाँ कन्भर्जन गर्ने, यहाँदेखि यहाँ कन्भर्जन गर्ने, अथवा यहाँदेखि यहाँ गर्ने कि सबैलाई चाहिँ एकै ठाउँमा कन्भर्जन गर्ने चाहिँ हामीले के गरेर मात्र के भन्छ हामी अगाडि बढ्न सक्छौँ है त। कसैलाई के कन्फ्युजन छ कोअर्डिनेट सिस्टममा? यो एकदमै कन्फ्युजिङ हुने नै कुरा यो कोअर्डिनेट सिस्टममा नि यही नै छ कि धेरै जसोमा के हुन्छ भन्दाखेरि यो जियोग्राफिक र प्रोजेक्टको डिफ्रेन्स बुझ्दैन, अनि यो ट्याटम डब्लुजिएस डब्लुजिएस दुइटै देखिरहेको हुन्छ होइन, अनि दुइटैमा डब्लुजिएस डब्लुजिएस ट्याटम छ त अनि किन यो फरक भएको भन्छन् कि। यो तपाईँको जियोग्राफिक र प्रोजेक्टमा फरक फरक छ कि। यो युटिएम भनेको तपाईँको ट्याटम डब्लुजिएस नै हो, डब्लुजिएस कोअर्डिनेटको पनि ट्याटम डब्लुजिएस नै, तर यसको युनिट चाहिँ फरक हुन्छ। यो त प्रोजेक्टबाट आएको हो, यो चाहिँ केबाट आएको भने जियोग्राफिकबाट आएको हो कि। अनि एमयुटिएम भनेको तपाईँको किन लोकल ट्याटम हो। ट्याटम भनेको त बुझ्नु होला नि, मैले भनिसकेँ तपाईँलाई। जस्तै एउटा अर्थलाई यसरी एउटा गोलो कुनै सेपले तपाईँलाई रिप्रेजेन्ट गरेर आएको छ भन्ने यहाँ चाहिँ हेर्नु, अर्थलाई यसरी गरिरहेको छ, झन् डब्लुजिएसले गरिरहेको छ भने डब्लुजिएसको त भयो होइन। तर लोकल्ली भने कस्तो भन्दाखेरि तपाईँको चाहिँ सपोज मानौँ यो कुनै एउटा अर्थ नै छ भने होइन, यो अर्थलाई एउटा कुनै एउटा यसरी सेपले नै तपाईँ रिप्रेजेन्ट गर्यो भने त डब्लुजिएसको भयो। लोकल भनेको सपोज यहाँ नेपाल छ भने नेपालको लागि मात्रै यस्तो रिप्रेजेन्ट गर्ने एउटा कुनै सर्फेस बनाउने कि है। अब यो टाइपकोलाई तपाईँलाई के भन्न मिल्यो भन्दाखेरि यसलाई चाहिँ हामीले एभरेस्टको, जस्तै नेपालको केसमा चाहिँ एभरेस्टवाला भयो होइन, त्यो कुरा आयो। जस्तै अरूहरूको पनि डिफ्रेन्स, जस्तै यतातिर कतै गयो भने त्यसको पनि लोकल डाटाम होला होइन, यसको पनि लोकल डाटाम होला, अनि ओभरअललाई चाहिँ डब्लुजिएस भन्न बुझ्ने भइयो क्या हामीले चाहिँ। अब यसमा त थ्योरिटिकल कुराहरू मात्र त्यस्तो खासै केही पनि छैन होइन। जस्तै डब्लुजिएस कहाँबाट आएको भन्ने कुरा, के के भन्ने कुराहरू छ यसमा होइन। अब तपाईँको त्यो डब्लुजिएस भनेको तपाईँको के भन्छ अरे वर्ल्ड जियोडेटिक सिस्टम भन्ने कुरा हो। एउटा यो डाटाम पनि हुन्छ र त्यही डाटामा बसेर तपाईँको त्यो जियोग्राफीमा काम गऱ्यो भने त्यो कोर्डिनेट सिस्टम पनि हुन्छ है। जस्तै मैले यहाँ बनाएको छु नि, हेर्नु न, हेर्नु त डाटाम डब्लुजिएसको डाटाम पनि हो, तर यही जियोग्राफीको छ भने डब्लुजिएसको कोर्डिनेट सिस्टम पनि हुन्छ कि यसको चाहिँ। तर प्रोजेक्टमा गयो भने चाहिँ युटिएम भन्ने हुन्छ है। एमयुटिएम भनेको त तपाईँको डाटाम यो के हुन्छ तपाईँको एभरेस्ट भन्नेमा हुन्छ है त। अब यो तपाईँको कोर्डिनेट सिस्टमको लागि हेर्नु, अब यहाँसम्म कसैलाई केही प्रब्लम छ? यहाँसम्म कसैलाई केही प्रब्लम छ भने भन्नु होला, नत्र म अगाडि बढिहाल्छु है। ल ठिक छ। अब त्यस्तै गरी जस्तै मैले डाटामको डब्लुजिएसको कुरा गरेँ, डब्लुजिएस भनेको तपाईँको मैले भनिसकेँ र डाटाम भए तापनि कोर्डिनेट सिस्टम यदि जियोग्राफिक छ भने डब्लुजिएस नै हुने भयो तपाईँको। त युटिएम भनेको के हो तपाईँको डब्लुजिएसको डाटाम भए तापनि युटिएम चाहिँ के हो तपाईँको भन्दाखेरि प्रोजेक्टमा जोडिनेवाला कुरा हो यो है। अब यसको स्केल फ्याक्टर छ, स्केल फ्याक्टर 0.996, यो अलिक बुझिराख्नुपर्ने कुरा हो। जस्तो 0.996 भनेको तपाईँको चाहिँ स्केल फ्याक्टर के हो भन्दाखेरि थोरै चाहिँ डिस्टर्ट भएर आएको, जस्तै जति देखाउनु पर्ने त्यसमा चाहिँ सर्टेन हेर्नु न, यदि 1 भएको भए तपाईँको एक्ज्याक्ट देखाउँथ्यो, किनकि तपाईँको के भन्छ इमेज अपन ग्राउन्ड गर्दाखेरि 1 आयो भने ठ्याक्क हुन्थ्यो होइन। त्यसमा चाहिँ सर्टेन चाहिँ भ्यालु चाहिँ अलिकति डिस्टर्ट चाहिँ हुन्छ है। त्यही भएर किनकि वर्ल्डको लागि पनि जस्तै यही कुरा तपाईँको एमयुटिएममा भने 0.9999 हुन्थ्यो कि है स्केल फ्याक्टर चाहिँ हाम्रो चाहिँ। अब युटिएम गराउँदाखेरि पनि तपाईँको कस्तो छ भन्दाखेरि युटिएममा पनि जस्तै अघि मैले भने नि तपाईँलाई प्रोजेक्ट गर्दाखेरि कसरी गर्छन् भन्दाखेरि जस्तै एउटा तपाईँको यो हाम्रो त के छ भन्दाखेरि एउटा कुनै अर्थको अथवा सेपै राखेको छ भने यसलाई चाहिँ हामीले यस्तो सिलिन्डर बनाएर सिलिन्डरमा प्रोजेक्ट गर्ने कि, अनि सिलिन्डर काटेर भ्याएपछि यस्तो टाइपको म्याप बन्ने के, अनि यसरी चाहिँ तपाईँको के हो सबै मिटरमा देखाउँछ कि है। यस्तो टाइपको कुराहरू चाहिँ तपाईँको के हुन्छ एमयुटिएमहरूमा अथवा प्रोजेक्ट गर्ने सिस्टममा यसरी बुझ्न सकिन्छ हामीले है त। अब एमयुटिएमको कुरा गरेँ, एमयुटिएमको कुरा गर्दाखेरि मैले भनिसकेँ लोकल डाटा यसमा युज हुन्छ र त्यसमा चाहिँ तपाईँको हेर्नु त एभरेस्ट 1830 एब्सोल्युट भन्ने युज हुन्छ, not WS 84 होइन, WS 84 use हुँदैन भन्ने कुरा हो। यसको स्केल फ्याक्टर हेर्नु त कति छ 0.999 छ होइन। अभियसली हुने चाहिँ भयो, लोकललाई रिप्रेजेन्ट गरेर कुनै डाटाम बनायौँ भने अभियसली त्यो राम्रो नै हुने भयो नि त होइन। अब यो चाहिँ अलिकति हामीले बुझ्नुपर्छ यो कुरा चाहिँ होइन। जस्तै यो फिगर चाहिँ अलिकति जस्तै तपाईँको के छ भन्दाखेरि अब जस्तै हामी युटिएमको कुरा गर्छौँ, जस्तै युटिएम 44 युटिएम 45 भन्छौँ नि होइन। जस्तै यो पनि हामीलाई के थाहा हुनुपर्छ भने कुन कुन एरियातिर 44 यान लाग्छ, कुन कुन एरियातिर 45 यान लाग्छ भन्ने कुरा चाहिँ हामी चाहिँ उस हुनुपर्छ क्या, क्लियर हुनुपर्छ क्या है। किनकि हामीले यही अनुसार कामहरू गरिराख्नुपर्ने हुन्छ नि त। त्यही भएर त्यो कुरा चाहिँ हामी के हुनु पर्यो, क्लियर चाहिँ हुनु पर्यो है त। यो तब यो एमयुटिएम पनि यहीँ देखाइदिएको छ तपाईँलाई, युटिएम पनि के गरिदिएको छ तपाईँलाई यहीँ नै देखाइदिएको छ है त। अब यहाँ तपाईँको के हुन्छ भन्दाखेरि एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि जस्तै तपाईँको युटिएम लाइन हेर्नु त 44 को लाइन देखाएको छ, 45 को लाइन देखाएको छ होइन। अब यसबाट सर्टेन तपाईँको यतातिर आइरहेको हुन्छ, यसबाट सर्टेन यता आइरहेको हुन्छ भनेको पोखरादेखि नै मानिन्छ कि हामीले। पोखरादेखि तपाईँ यदि राइटतिर जानुहुन्छ भने तपाईँको के छ भन्दाखेरि 45 यान सुरु हुन्छ होइन, पोखराको भनेको एउटा कुनै यो लाइनबाट। त्यसपछि तपाईँ लेफ्टतिर जानुहुन्छ भने 44 यानको चाहिँ सुरु हुन्छ, त्यो बुझ्नु पर्यो है। पूर्वतिर काम गर्नुभयो भने तपाईँले के हुन्छ भन्दाखेरि 44 यान, युटिएमको कुरा गरेको छु मैले, एमयुटिएम गरेको छैन। युटिएम 44 यानको कोर्डिनेटहरू राखेर काम गर्नुपर्ने हुन्छ होइन। त्यही कुरा तपाईँले जस्तै के छ भन्दाखेरि हाम्रो पश्चिमतिर काम गर्नुभएको छ भने के हुन्छ 44 यान भनेर चाहिँ राखेर चाहिँ काम गर्नुपर्ने हुन्छ है। अब बिचमा तपाईँ बिचमा आएको कुराहरू चाहिँ 44 45 यान राख्दा त्यस्तो फरक पर्दैन है त, तर अलिक टाढा टाढा छ भने त्यही अनुसार चाहिँ मेन्टेन गर्नुपर्छ हामीले है। यो त रह्यो तपाईँको युटिएमको कुरा भयो होइन। अब त्यो छुट्याउँदाखेरि एउटा कुनै डिफ्रेन्स लिएर छुट्याउने कुरा भयो। अब अर्को के छ भन्दा एमयुटिएम भन्ने हुन्छ। एमयुटिएममा के हुन्छ तपाईँको सेन्ट्रल मेरिडियन भन्ने हुन्छ के। एमयुटिएममा चाहिँ हामी त्यसरी बुझ्नु पर्यो। जस्तै तपाईँको हेर्नु त के छ भन्दाखेरि हाम्रो 84 को लागि हेर्नु त कसरी दिएको छ, 84 को लागि यति रिजन दिएको छ नि त हामीलाई। 84 सेन्ट्रल एउटा मेरिडियन सेन्टरमा बसेको छ र यति रिजन भएकोमा हामीले के गर्न मिल्छ, हामीले एमयुटिएमको 84 को जोन भनेर राख्न मिल्छ क्या है। यो हामीले पछि सेन्ट्रल मेरिडियन चाहिँ याद गर्नुपर्छ कुन कहाँ छ भनेर। अब यही कुरा तपाईँ 81 को लागि के छ भन्दाखेरि तपाईँको यता यो तपाईँको के भन्छ यताको पार्टदेखि पश्चिमको पार्टदेखि यो सर्टेन यो कुनै एरियासम्म तपाईँको भएछ भने 81 भनेर राख्न पाइन्छ कि। अनि 87 को कुरा पनि तपाईँको सर्टेन यो पार्टदेखि यसरी राखेर चाहिँ हामीले के गर्न सकिन्छ, डिफाइन चाहिँ गर्न सकिन्छ है। MUTM 81, 84, 87 भनेर है त। बिचको पार्टहरूमा 84, लेफ्टतिरको पार्टमा 81 र तपाईँको अलिकति राइटतिरको धेरै पार्टमा चाहिँ 87 चाहिँ राखेर चाहिँ हामीले के गर्न सकिन्छ, सेन्टर मेरिडियन राखेर चाहिँ हामीले कोअर्डिनेट सिस्टम डिफाइन गर्दै अगाडि बढ्न सकिन्छ है त। के छ तपाईँहरूसँग डेटाहरू अस्ति के गर्नु होला तपाईँले भन्नु त एकचोटि मलाई, कोही एकजनाले भन्नुभयो नि हुन्छ।
हामी चाहिँ त्यही लोकल युनिटको एउटा सेप फाइल डाउनलोड गरेर अनि त्यसमै चाहिँ अलिअलि त्यो सेलेक्सन, त्यसपछि सेलेक्सन लेयरबाट सेप फाइल, अनि त्यही एट्रिब्युट्स टेबलहरूकै फङ्सनहरू मात्रै गरेको।
ए जस तपाईँहरूले चाहिँ जस तपाईँहरूले चाहिँ के भन्छ अरे एउटा सेप फाइल चाहिँ लोड गरेर चाहिँ त्यहाँ अलिकति डेटाहरू हेर्न सिक्नुभयो त्यसलाई चाहिँ होइन।
हजुर।
ल ठिक छ, आज हामी त्यहीँबाट नै कन्टिन्यू गरौँ होइन। तपाईँहरूसँग ट्रेनिङ डेटा भनेर राख्नु भएको होला होइन, अस्तिकै डेटा राख्दा पनि हुन्छ हजुरहरूले। सबैले त्यो डेटा आफ्नो लोड गर्नु होइन, सँगै सँगै गर्दाखेरि चाहिँ अनि अगाडि सिक्दै गर्दै गर्दाखेरि चाहिँ ठिक होला। अझै तपाईँलाई यहाँ आउँछ होला नि होइन, यो कुरा पनि हेर्नु होला। तपाईँ डेटा लोड गर्ने भनेको एउटा क्याटलगबाट पनि सिक्नुभयो हजुरहरूले,
छैन यताबाट त।
क्याटलगबाट सिक्नु भएन? ल ठिक छ, तपाईँलाई डेटा उस के भन्छ लोड गर्ने तरिकाहरू डिफ्रेन्ट डिफ्रेन्ट छ होइन। अब कसैले के गर्नुहुन्छ भन्दा नि यहीँ फाइल यताबाट तपाईँले ल्याएर ड्र्याग एन्ड ड्रप गरेर लोड गर्नुहुन्छ होइन, कसैले यताबाट एड गरेर लोड गर्नुहुन्छ होइन। र त्यसरी नै हामीले के पनि गर्न सकिन्छ भन्दा एउटा क्याटलग भन्ने छ कि, यो क्याटलग भनेको तपाईँको केसमा के हुन्छ भन्दाखेरि फाइललाई चाहिँ म्यानेज गरेर चाहिँ हामीले के गर्न सकिन्छ, डेटाहरूलाई चाहिँ लोड गर्दै काम गर्न सकिन्छ कि। है यसको काम के हो भन्दाखेरि तपाईँ यस पहिलो काम यसले के गर्छ भन्दाखेरि तपाईँको लोकल कम्प्युटर हाम्रो अथवा लोकल ड्राइभको हाम्रो के भन्छ कम्प्युटरलाई चाहिँ के गर्छ यसले कनेक्ट गर्छ। कनेक्ट गरेर भ्याए चाहिँ हामीले उतातिर गइराख्नु परेन, यतैबाट हामीले drag and drop गर्दा भयो क्या। जस्तै तपाईँको हेर्दा सबैको त्यहाँ क्याटलग भन्ने होला होइन। अब क्याटलगमा तपाईँहरूले त्यहाँ देख्नुहुन्छ, तपाईँले हेर्नु त यहाँ प्लस भन्ने देखिराख्नु भएको छ। मैले अघि नै भनिसकेँ, सुरुमा हाम्रो काम भनेको के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ आफ्नो एउटा कुनै फोल्डरलाई चाहिँ कनेक्ट गर्नुपर्छ क्या, आफ्नो पर्सनल कम्प्युटरको अथवा आफ्नो पिसीको चाहिँ होइन। तपाईँले चाहिँ के गर्नु पर्छ, पहिला सुरु हामीले फोल्डर चाहिँ कनेक्ट गर्नु पर्यो है। जस्तै हेर्नु त, मैले कनेक्ट टु फोल्डर गरेर मैले सपोज मान मेरो फोल्डर चाहिँ मेरो दिस पिसीको होइन, दिस पिसीभित्र मेरो चाहिँ ल यो फोल्डर छ होइन, मेरो यो फोल्डरभित्र सबै डेटाहरू छ। मैले यही फोल्डरमा काम गर्छु भने चाहिँ मैले के गर्न लाग्यो, जिआइएस प्र्याक्टिकल भनेर डे वान भनेर मैले के गरेँ, यसलाई चाहिँ फोल्डर चाहिँ मैले कनेक्ट गरेँ है त। अब यो कनेक्ट भएको फोल्डर कहाँ देखिन्छ, मेरो फोल्डर कनेक्सनभित्र चाहिँ अब मेरो धेरै नै पहिलेदेखिको यहाँ फोल्डर कनेक्सनभित्र सबै थियो होइन, त्यही भएर चाहिँ यहाँ बाहिर आएको छ। हेर्नु त मेरो फोल्डर कनेक्सनभित्र यहाँ तपाईँको कुन कुन फोल्डरहरू कनेक्ट गर्नुभएको यहाँ देखिन्छ है तपाईँको। त्यो फोल्डर कनेक्सनभित्र अघि मैले गरेको कुन हो, यो विमल पोखरेल जिआइएस भनेर यसरी मैले के गरेको फोल्डर चाहिँ कनेक्ट गरेको थिएँ। सुरुमा तपाईँले कनेक्ट गर्नु त फोल्डर कुनै पनि, जस्तै आफ्नो एउटा फोल्डर बनाउनु, तपाईँले कतै डेटा राख्नुभयो होला तपाईँले आफ्नो होइन। जस्तै मैले मेरो केसमा चाहिँ के गरेको छु भन्दाखेरि डेटा चाहिँ मैले के गरेको छु भन्दा विमल पोखरेलभित्र चाहिँ मैले जिआइएस ट्रेनिङ डे वानभित्र चाहिँ मैले यसरी डेटाहरू राखेको छु। अनि तपाईँले त ड्राइभ पनि पाउनुभयो होला होइन ट्रेनिङ डेटाको चाहिँ। ड्राइभ पाउनु भएको छ तपाईँले यो चाहिँ?
छ सर, छ अलिअलि।
अलिअलि भन्दा नि मैले ड्राइभ नै मैले सेयर गर्न पठाएँ जस्तो लाग्छ यो चाहिँ होइन।
यही होला भएको।
यसबाट चाहिँ त्यो ट्रेनिङ डेटाभित्र चाहिँ डेटाहरू ल्याएर राख्नु भनेर राख्नु भनेको थिएँ मैले होइन। त्यो भनेको नै मेरो के भन्दा यही फोल्डर नै हो कि मेरो यसरी विमल पोखरेलभित्र मैले यसरी डाटा राखेको छु, यो ट्रेनिङ डेटा राखेको छु नि, त्यसरी तपाईँलाई पनि त्यो मैले फोल्डर चाहिँ सेयर गरेको थिएँ। ल हेर्नु यसरी तपाईँले फोल्डर कनेक्ट गर्नु होइन, जस्तै जिआइएस प्र्याक्टिकल डे वान भन्ने बित्तिकै कनेक्ट गर्नु भने तपाईँले के भेट्नुहुन्छ, यसको भित्रको अब हामीले जुन पनि फाइल के गर्न मिल्छ यहीँबाट एसेस गर्न मिल्छ कि उता जानु परेन कि हामीले चाहिँ। अब के गर्ने भन्दाखेरि ट्रेनिङ डेटाभित्र गएर चाहिँ होइन तपाईँको चाहिँ अब मैले सेभ फाइल कुनै ल्याएँ मैले नेपालको सपोज मानौँ, ल डिस्ट्रिक्ट लेभलकै लिएर आउँछु मैले सेभ फाइल चाहिँ।
यसरी चाहिँ एउटा मैले कुनै सेप फाइल ल्याएँ होइन, यसरी सजिलो भयो कि हामीलाई चाहिँ डेटाहरू म्यानेज गर्न पनि होइन। यति यहीँ फोल्डर बनाएर काम गर्न पनि सकिन्छ, यहीँबाट तपाईँले के भन्छ ड्र्याग एन्ड ड्रप पनि गर्न सकिन्छ होइन। यसरी पनि हामीले गर्न सकियो है त। तपाईँले के लोड गर्दै एउटा तपाईँले कुनै सेप फाइल लोड गर्नु, सेप फाइल तपाईँले पाइ पनि सक्नु भएको छ होला होइन। सेप फाइल चाहिँ लोड गर्नु त मैले चाहिँ के गरेँ, डिस्ट्रिक्ट लेभलको सेप फाइल युज गरेँ मैले होइन। डिस्ट्रिक्टवाला सेप भएको चाहिँ युज गरेँ। अब जुन पनि गर्दा गर्न सकियो हामीले होइन। जस्तै तपाईँको के छ भन्दाखेरि तपाईँको यो चाहिँ हाम्रो पालिका लेभलको तपाईँको के छ हाम्रो सेप फाइल छ होइन। अब वानवाला हेऱ्यो भने तपाईँको के छ भन्दा प्रोभिन्स लेभलको सेप फाइल छ होइन। त्यसो अझै माथि गयो भने तपाईँको चाहिँ नेपालको कम्प्लिट सेप फाइल छ नि त होइन। र जुन गर्दा पनि भयो तपाईँहरूले है। ल हेर्नु, यसरी हामीले के गरिन्छ, एउटा सेप फाइल कुनै राखिएछ हामीले होइन। अब सेप फाइल राखेछ भने एउटा कुनै प्रोभिन्सको डेटालाई चाहिँ हामीले के गरौँ भन्दाखेरि अब कसरी ट्रान्सफर गर्ने के गर्ने भन्ने कुरा चाहिँ हेरौँ है त। पहिला के गर्नु पर्यो, यसको चाहिँ कोर्डिनेट सिस्टम हेर्नु पर्यो है। सुरुमा प्रोपर्टीमा गएर हेर्नु, तपाईँले प्रोपर्टीमा गएर हेर्दाखेरि के छ, अब सोर्समा गएर हेर्नु, जहिले पनि सोर्समा गएर हेर्दाखेरि के देखाइरहेको छ भन्दा हाम्रो ट्याटम के छ हाम्रो WGS 1984, coordinate system पनि के छ हाम्रो GCS WGS 1984 भनेपछि अभियसली के बुझ्ने भयो हामीले चाहिँ यो भनेको के रहेछ हाम्रो हेर्नु त, यो भनेको के यो पनि भने यो ट्याटम पनि यो WGS पनि यो भनेको के रहेछ हाम्रो जियोग्राफिक कोर्डिनेट सिस्टम रहेछ नि होइन। त्यसपछि यस युनिट चाहिँ केमा दिने रहेछ यसलाई भनेपछि डिग्रीमा दिने रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो हामीले है। हेर्नु त तपाईँले यहाँ कर्सर राख्दाखेरि पनि यहाँ डिग्रीमा आइरहेको छ क्या तपाईँको, हेर्नु त। त्यही भएर हामीले जिआइएसमा जहिले पनि जे फर्स्ट डेटा लोड गर्छौँ त्यही नै तपाईँको कोर्डिनेट सिस्टम आएर बसिदिन्छ है। त्यहाँ चाहिँ यो अटोमेटिक आउने कुरा हो यो चाहिँ, त्यो डिग्रीमा आइरहेको छ हेर्नु त। कोर्डिनेट सिस्टम हेर्नु पनि यसरी होइन, कोर्डिनेट सिस्टम सोर्समा गएर हामीले के कोर्डिनेट सिस्टम हो त्यो चाहिँ हेर्न सकियो है त। अब हामी के गर्छौँ भन्दाखेरि एउटा कुनै प्रोभिन्स ल्याएर चाहिँ अब त्यसलाई चाहिँ हामीले त्यसको कोर्डिनेट सिस्टम चाहिँ अब जस्तै हामीले काम गर्दाखेरि डब्लुएसमा झ्याप्प गरिँदैन होइन। रियल फिल्डमा काम गर्दाखेरि कि त टिएस ल्याएर डेटा, टिएसको डेटा ल्याएर काम गरेर हुन्छ हामीले होइन, कि त तपाईँले अरू कुनै जस्तै हाम्रो के भन्छ कन्ट्रोल पोइन्ट राखेर डेटाहरू ल्याएर हुन्छौँ होइन। त्यही भएर हामीले कोर्डिनेट ट्रान्सफर गरेर चाहिँ हामीले यसो कुराहरू सिकौँ है त त्यसमा चाहिँ। अब म के गरिरहेको छु भन्दाखेरि एउटा मैले कुनै एउटा प्रोभिन्सको चाहिँ मैले एउटा सेप फाइल चाहिँ यहाँबाट मैले एक्सट्र्याक्ट गर्छु होइन। त्यसको लागि के गर्नु भन्दा जसरी पनि गर्न मिल्छ त्यसको लागि है। ओपन एट्रिब्युट टेबल गरेर तपाईँको यहाँ क्वेरी लाउन मिल्छ होइन त। क्वेरी भने बुझ्नुहुन्छ नि तपाईँले होइन, क्वेरी लाउनु भयो कि लाउनु भएन? लाउनु भएन क्वेरी चाहिँ तपाईँले। अब तपाईँको नेपालबाट हामीलाई कुनै पनि एउटा ठाउँ होइन, जस्तै हाम्रो एट्रिब्युट टेबल पहिला हेरौँ, हामीले फिल्ड नेम हेरौँ होइन। फिल्ड नेम हेरेपछि बल्ल हामीलाई थाहा हुन्छ के के छ यसमा भनेर चाहिँ। हेर्नु त हाम्रो एउटा के छ सेप भन्ने छ, एउटा चाहिँ हाम्रो एउटा सेप लेन्थ भन्ने छ, सेप एरिया भन्ने छ, एउटा डिस्ट्रिक्ट इएन भनेको डिस्ट्रिक्टको नाम दिएको रहेछ एउटा चाहिँ हामीलाई होइन। त्यसपछि हाम्रो के हो भन्दाखेरि सुदूरपश्चिम जियो भने हाम्रो के छ प्रोभिन्सको पनि नाम दिएको रहेछ हामीलाई होइन, यति नै रहेछ होइन। भनेपछि हामीले के गर्न सक्यो, हामीले डिस्ट्रिक्ट वाइज डेटा पनि निकाल्न सक्यो अथवा प्रोभिन्स वाइज डेटा पनि निकाल्न सक्यो है त। तर म के गर्छु भन्दाखेरि प्रोभिन्स वाइज चाहिँ मैले डेटा निकाल्छु है त। मैले के भन्छ अरे यहाँ तपाईँले देखिराख्नु होला, ओपन एट्रिब्युट टेबल गरेपछि तपाईँले यो आउँछ, यो पोइन्ट आउँछ होइन। यसमा गएर तपाईँ के गर्नु भन्दाखेरि सिलेक्ट बाई एट्रिब्युटमा जानु होला तपाईँहरू होइन। अब हामीले के गर्छौँ भन्दाखेरि एट्रिब्युटको आधारले चाहिँ हामीले के गर्छौँ, एउटा कुनै चाहिँ यहाँ भएको कुनै पोलिगन चाहिँ हामीले सिलेक्ट गर्छौँ है। त्यसलाई क्वेरी लगाए जस्तो भन्दा बुझ्दा नि भयो है।
यो सिकाइसक्नु भएको छ।
हो?
हो।
ल ठिक छ। त्यस्तै गरी तपाईँले एउटा कुनै प्रोभिन्स तपाईँले एक्सट्र्याक्ट गरेर राख्नु न त है त। हाम्रो उसको फिल्ड नेम के थियो भन्दाखेरि ADM1EN, ADM1EN equals to get unique value। ल सुदूरपश्चिमकै लिएँ मैले होइन। र यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि छुट्टै एक्सट्र्याक्ट गरेर राख्छु है त। ल हेर्नु त मैले के गरेँ भन्दाखेरि मैले यसरी चाहिँ के गर्न सक्छु भन्दाखेरि एउटा सुदूरपश्चिमको मात्र डेटा चाहिँ मैले यसरी ल्याएँ है त। अब मसँग के छ भन्दाखेरि अब सपोज मानौँ मसँग सुदूरपश्चिमको केटाहरू गयो, टिएसबाट काम गरेर ल्याएँ, डेटाहरू ल्याएँ होइन, अथवा मलाई यो केमा चाहियो, अब डिग्रीमा आइरहेको छ, मलाई यो कुराहरू केमा चाहियो भन्दाखेरि मिटरमा चाहियो होइन, सो that मैले यसको एरियाहरू सबै निकाल्न सकोस् होइन, त्यो मिटरमा चाहियो नि त्यसको लागि त जस्तै कर्भहरू भयो भने त एरिया निकाल्न गाह्रो भयो होइन। अब मिटरमा चाहिनको लागि के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ केमा चेन्ज गर्नुपर्छ होला भन्नु त, ल हेर्नु त यहीँ ड्याटम डब्लुसी छ, ड्याटम डब्लुसी छ, आइदर यसलाई हामीले के त यो यसमा छ भने आइदर यसलाई हामीले युटिएममा लान पाइयो अथवा अर्को भनेको हामीले एमयुटिएममा नि लान पाइयो है त, त्यो तपाईँको चोइस हो। ल अब सिम्पली अब नर्मली अब एकदम धेरै प्रिसिजनमा चाहिएन, ठिकै लेभलको एउटा काम गर्दा ठिकै हुन्छ जस्तो टाइपको चाहियो भने युटिएममा गर्दा भयो, नत्र होइन एकदमै एकुरेट एकदम सबै कुराहरू चाहियो मलाई होइन, डिस्क्रिप्सन कम भएको चाहियो भने एमयुटिएममा गर्ने है त। हामी सिक्न चाहिँ दुइटामा सिक्छौँ है। ल यसको एट्रिब्युट टेबल हेर्नु त, ओपन एट्रिब्युट टेबल गर्नु यसको होइन। अब तपाईँलाई एउटा कुरा म यहाँ देखाउँछु है त, तपाईँले के गर्नु भन्दाखेरि एउटा
सर यो सुदूरपश्चिम मात्र कसरी चुज गर्ने हो?
हजुर
सुदूरपश्चिम मात्र कसरी चुज गर्ने हो?
ए जस्तै मैले मेरो यो भनेको डिस्ट्रिक्टवाला सेभ फाइल थियो होइन, मैले अघि भन्थेँ नि डिस्ट्रिक्टवाला सेभ फाइल छ नि मेरो यो चाहिँ। अब यसको मैले एट्रिब्युट टेबल हेर्नु पऱ्यो सुरुमा होइन, एट्रिब्युट टेबल भन्दा थाहा नि त यो पोलिगनहरूको आफ्नो आफ्नो इन्फर्मेसन हो नि त होइन। अब मैले एट्रिब्युट टेबल हेरेँ भने सुरुमा मैले फिल्ड नेम हेर्नु पऱ्यो कि यसमा के के छ त नि, मैले सो that हामीले त्यही अनुसारको डेटा निकाल्न सक्छौँ भने हेर्नु पऱ्यो। पहिलो कुरो अभियसली के छ भन्दा यसको डिस्ट्रिक्टको नाम त अभियसली हुन्छ किनकि डिस्ट्रिक्ट वाइज पोलिगन हो यो चाहिँ। अर्को कुरा एक्स्ट्रा के पनि दिएको रहेछ भन्दाखेरि यसमा चाहिँ तपाईँको यो के भन्छ अरे हाम्रो यो डिस्ट्रिक्ट बाहेकको पनि प्रोभिन्सको नाम पनि दिएको रहेछ के है, प्रोभिन्सको नाम पनि दिएको रहेछ। तर त्यही भएर मैले के गरेँ भन्दाखेरि यहाँ एट्रिब्युट टेबलमा तपाईँले माथि एउटा अप्सन भेट्नुहुन्छ, टेबल अप्सन भन्ने भेट्नुहुन्छ, यहाँ गएर तपाईँले के गर्ने सिलेक्ट बाई एट्रिब्युटमा जानु होइन। सिलेक्ट बाई एट्रिब्युटमा गइसकेपछि के हुन्छ भन्दाखेरि जस्तै प्रोभिन्सको नाम के को आधारमा दिएको छ भने त ADM1EN भन्ने छ नि होइन, त्यो हामीले यही अनुसार क्वेरी लाउनु पऱ्यो। ADM1EN मा डबल क्लिक गर्नु, इक्वल्स टु गर्नु, गेट युनिक भ्यालु गर्नु होइन। अझ सुदूरपश्चिममा गएर के गर्नु तपाईँ डबल क्लिक गरेर यसो गऱ्यो भने चाहिँ सुदूरपश्चिममा त यसरी क्लिक हुन्छ के। अब यो सिलेक्ट भइसकेको फिचरलाई त हामीले राइट क्लिक गरेर डेटामा गएर एक्सपोर्ट गरेपछि त के हुन्छ हाम्रो चाहिँ तपाईँको नयाँ डेटा आउँछ नि त, यसरी सुदूरपश्चिम भनेर आउँछ के। यहाँसम्म भयो हजुरको?
भयो सर।
ल हेर्नु त अब यसमा के छ भन्दाखेरि अब हामी गर्दा गर्दै थोरै थोरै कुराहरू पनि सिक्दै सिक्दै जाऊँ होइन। जस्तै हाम्रो एट्रिब्युट टेबल छ, यो टेबलमा चाहिँ हामीले के गरौँ एउटा कुनै नयाँ के भन्छ अरे एउटा यो फिल्ड छ नि, तपाईँ फिल्ड नेम छ नि, यस्तो एउटा फिल्ड नेम थपौँ है, सो that हामीले के को लागि जेको लागि पनि सब गर्न पाइयो। जस्तै तपाईँलाई सपोज मानौँ यो ठाउँ छ, यो ठाउँको कुनै बारेमा तपाईँलाई थाहा छ भने एक्स्ट्रा, जस्तै यो भनेको यो ठाउँको टेम्परेचर थाहा छ भने होइन, एभरेज टेम्परेचर थाहा छ भने टेम्परेचर लेखेर टेम्परेचरको भ्यालु पनि लेख्न सकिन्छ क्या, राख्न सकिन्छ कि है। जस्तै तपाईँको मतलब यो कुन डिस्ट्रिक्टमा भन्दाखेरि हाम्रो असम छ, असमको एभरेज टेम्परेचर थाहा पायो भने तपाईँले के गर्नु मिल्छ, यहाँ गएर तपाईँले के गर्ने एड फिल्ड गरेर एउटा फिल्ड नेम बनाउने होइन टेम्परेचर भनेर। तर मैले टेम्परेचर बनाइराखेन अहिले, एरिया भन्ने ल तपाईँहरूलाई देखाउनको लागि बनाइहालौँ। टेम्परेचर राखियो। अब टेम्परेचरको डेटा टाइप के हुन्छ होला तपाईँको, टेम्परेचर भनेको चाहिँ भ्यालुमा आउने भयो होइन। भ्यालुमा आइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि जस्तै सिङ्गल इन्टिजर, लङ इन्टिजर, इन्टिजर भनेको त पोइन्टहरू ख्याल हुने भयो नि, तर फ्लट र डबलमा के हुन्छ तपाईँको पोइन्टहरू पनि लेख्न पाइने भएपछि तपाईँ के गर्ने भन्दाखेरि फ्लट राखिदिने भयो, डबल राखिदिने भयो तपाईँहरूले है। अब हेर्नु त यो आइसक्यो नि हाम्रो। अब यसरी के भयो भन्दाखेरि हाम्रो टेम्परेचर भन्ने नयाँ उस आयो। अब हामी के गर्न सकिन्छ भन्दाखेरि यसको चाहिँ अब हाम्रो टेम्परेचर भ्यालु राख्नको लागि के गर्नुपर्छ भन्दाखेरि जहिले पनि यिनीहरूको चाहिँ के गर्नुपर्छ, यो लेयर, जस्तै लेयर भन्ने छ नि, यो लेयरलाई केमा ल्याउनुपर्छ हामीले एडिटिङ मोडमा ल्याउनुपर्छ हामीले है जहिले पनि। त्यसको लागि के गर्नु भन्दाखेरि तपाईँहरू जस्तै हाम्रो कुनमा काम गरिरहेको यसमा नि त सुदूरपश्चिम भयो नि त, सुदूरपश्चिममा गएर राइट क्लिक गर्नु, यसको एडिट फिचरमा जानु, स्टार्ट एडिटिङमा जानु होइन। स्टार्ट एडिटिङ गरेपछि तपाईँको के हुन्छ एडिट सुरु भयो। एडिटिङ फिचर सुरु भएपछि मात्र हामीले के गर्न मिल्छ यसमा चाहिँ भ्यालु राख्न मिल्छ क्या हामीले चाहिँ। जस्तै त्यहाँको अब ओभरअल टेम्परेचर कति थियो भन्दाखेरि हाम्रो 32 थियो भने चाहिँ 32 लेखिदिने के। यहाँको कति रहेछ 32। ल यो तपाईँको यो अर्को ठाउँ कुन हो भन्दाखेरि यो हाम्रो बाजुरा, बाजुरा कति थियो भन्दाखेरि ल बाजुराको सपोज मानौँ 33 होइन, अब कुनैमा होला 44 होइन, कुनैमा होला 23, कुनैमा होला 8, कुनैमा होला 6, कुनैमा होला 3 होइन, 8, धेरै नै थोरै लेख्न लागि अब चाहिँ ल 12। यसरी के गर्न सकिन्छ सबैको टेम्परेचर के गर्न सकियो हामीले चाहिँ टेम्परेचर राख्न सकियो कि यसरी होइन। अब यो तपाईँको मैले यो तपाईँलाई बुझाउन खोजेको खास किन भन्दाखेरि हाम्रो फिल्ड नेम चाहिँ किन राखिन्छ भनेर बुझाउन खोजेको होइन। जस्तै यो किन राखियो भन्दाखेरि अब हेर्नु त प्रोपर्टीमा गएर हामीले के गर्न सकिन्छ, यसलाई चाहिँ सिम्बोलोजी भन्ने हुन्छ, तपाईँले पढ्न पनि पाउनुहुन्छ पछि है। अहिले तपाईँलाई मैले थोरै इन्ट्रो मात्र गराएको, यो फेरि तपाईँको क्लासमै हुन्छ है त। सिम्बोलोजीमा गएर त हामीले के गर्न सकिन्छ भन्दाखेरि जस्तै हाम्रो टेम्परेचरको रेस्पेक्टमा हामीले म्यापिङ चाहिँ गर्न सकिन्छ कि यो भयो भने तपाईँको चाहिँ होइन त। जस्तै डिफ्रेन्ट डिफ्रेन्ट कलरले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टेम्परेचरमा देखाउन सकियो कि। अब तपाईँले आफैले पनि यहाँ म्यानुअली पनि तपाईँले जस्तै अलिकति कम टेम्परेचर भएकोमा कम रेट दिने, धेरैमा धेरै टेम्परेचर भएकोमा बढी रेट दिने, त्यसरी पनि गराउन सकिन्छ है त। यो तपाईँको आउँछ है, सिम्बोलोजीमा आउँछ। यो मैले तपाईँलाई एउटा कुरा के बुझाउन खोजेको भन्दाखेरि हामीले यसरी फिल्डहरू चाहिँ एड गरेर हामीले डेटाहरू पनि राख्न सकिन्छ भनेर देखाउन मात्रै खोजेको यो है।